सर्लाहीमा माटोको ढिस्कोमा पुरिएर 4 जनाको मृ*त्यु भएको छ। सर्लाहीको हरिपूर्वामा बुधबार बिहान सर्लाही र महोत्तरीको सीमा भएर बग्ने हरिपूर्वा नगरपालिका 1 स्थित हर्दी खोलामा माटो लिन गएका 3 जना बालिका र 1 जना वृद्धको घटनास्थलमा मृ*त्यु भएको हो। मृतक सबैको महोत्तरीको सोनमा गाउँपालिका 6 मगर थानाका रहेका छन् भने मृ*त्यु हुनेहरूमा 65 वर्षीय सायदा खातुन, 6 वर्षीय सबिबा खातुन, 8 वर्षीय डिल्लु मन्सुर र 9 वर्षीय नरगिस खातुन रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सहप्रवक्ता एवं प्रहरी निरीक्षक बालुस्टर सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार घटनास्थलमा अचेत अवस्थामा रहेका 4 जनालाई प्रादेशिक अस्पताल मलङ्गवा लगेर चेक जाँच गराउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। खोला किनारमा खुर्पीले माटो खन्ने क्रममा ढिस्को नै खसेर चारैजनालाई पुरेको स्थानीय धर्मेन्द्र पासवानले जानकारी दिए। पासवानका अनुसार चाडपर्वमा पूजापाठका लागि 6 जना एकैसाथ माटो लिन गएका मध्ये 2 जना भाग्न सफल भएका थिए। सुरक्षित रहेका 2 जनाले घटनाबारे जानकारी गराएपछि गाउँलेहरू घटनास्थलमा आइपुगेका थिए। प्रहरी समेत घटनास्थलमा पुगेर मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गवा लगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
दिगो हेल्थ केयर प्रालीको हार्दिक मंगलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेवाग्राही, कर्मचारी, स्वास्थ्यकर्मी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हाम्रा सेवाहरू:
प्रत्येक दिन MBBS डाक्टरद्वारा बिरामी जाँच,
फार्मेसी सेवा, प्रत्येक शनिबार विशेषज्ञ सेवा,
अक्सिजन सेवा, आधुनिक प्रयोगशाला सेवा,
माइनर सर्जरी,
इमर्जेन्सी सेवा, एक्सरे सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध रहेका छन्। दिगो हेल्थ केयर प्राली, बाणगङ्गा 8, बोडगाउँ, कपिलवस्तु। Proprietor Beduram Pokharel, mobile 9843883240।